थाहा छैन।
वा जाम।
हेलो गाइसहरू,
हेलो गाइस, आज चाहिँ हामी भक्तपुर हिँडेको।
मेरो भिडियो स्टार्ट चाहिँ भावनाले गरिरहेछ आज। अनि हामी चाहिँ एकदमै ठुलो जामदेखिको कटेर फेरि यहाँनिर
तपाईँहरू यहाँ हेर्नु देख्नुहुनेछ।
साटो बाटोको जाम दसैँ लागेछ आज। के है घटना स्थापना होइन, अनि दसैँको फल्ने होला। बाटो पनि एकदमै प्याक छ, हामी कति बेला पुग्छौँ थाहा छैन।
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने नि घुम्न भक्तपुर।
रोड चाहिँ के भावनाको काम हो, त्यही भएर काममा चाहिँ हिँडेको खासमा चाहिँ।
यो भाइ पनि हामीलाई हेरेर हाँस्दैछ। भित्रभित्र पनि हिँड्छौँ हामी त।
कत्रो कत्रो रोड के अरे गाडी
हेलो गाइस, हामी चाहिँ जामबाट मुक्त भएर हिँडिसकेका छौँ कोटेश्वरबाट। देख्नु सक्नुहुन्छ हामी आज चाहिँ भक्तपुरसम्मको यात्रा। सधैँ सधैँ नानाले भ्लग स्टार्ट गरिरहेको, आज चाहिँ मैले गरिदिएको छु नानाको। कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अन्तिमसम्म हेरिदिनु होला। र
जान्दैन।
यो जडीबुटी के हो, यो जडीबुटीको जाम हो, जडीबुटी है, जडीबुटीको जाम देख्न सक्नुहुनेछ तपाईँहरूले। गाइस हामी चाहिँ गठाघरबाट भित्र पसिसक्यौँ। अब यहाँबाट चाहिँ सानो ठिमी निक्लिन्छ है।
सानो तिमी, सानो तिमी,
हजुर चिन्छ नि। अनि दिनको दिनै बाटो हिँड्ने अनि कस्तो नचिन्नु त, बेइज्जत भइहाल्छ नि।
मेरो कलेज चाहिँ यता हो भन।
मेरो कलेज यता हो गाइसहरू।
म बिहान बिहानै उठेर
4 बजे उठेर आएको म त।
मान्छेले भिडियो चाहिँ कस्तो गरिरहेको छ, गोप्रो तल तेर्साइरहेको।
कहाँबाट यस्तो राम्रो गरिरहेको छु देख्नुभयो यहाँ? ए दिदी बहिनी चट्ट लाएर। तर हिजोदेखि नानाको चाहिँ स्पिड डेन्जर बढेको छ है, किन किन?
सिटीदेखिको जानु मिल्दैन, सानोदेखिको जानु मिल्दैन, एकदम तताउँछ। भक्तपुरको हाइवेमा त मलाई एकचोटि के अरे 55मा सिट काटेको थियो। अहिले चाहिँ अस्तिको आन्दोलनदेखि अलिकति
स्पिड चाहिँ डेन्जर बढिरहेको छ।
कम भएको।
मैले यसो विचार गर्छु।
त्यो बेलादेखि
हेर्नु सक्नुहुन्छ गाइस अगाडि
यहाँबाट कहाँ निस्किन्छ अरे भावना?
तपाईँ सानो ठिमी ठ्याक्क निक्लिन्छ।
म चाहिँ भावनालाई फलो गरेर हिँड्दैछु अब, किनकि म धेरैचोटि त आएको छु तर चिन्दिनँ म। मेरो सहर होइन नि त यो।
हो,
हाम्रो मेरो सहर भनेको ललितपुर हो क्या अरे।
म चाहिँ अब पहिले यता भक्तपुर पनि बसेकोले दुइटै भक्तपुर र ललितपुर नै मेरो चाहिँ सहर भइसकेको छ। प्रायः जसो म भक्तपुर चिन्छु।
एकचोटि साकेला हो न त जस्तो लाग्छ त।
साकेला पनि हुन्छ नि होइन?
कता कता यहाँदेखि कुन साइड दिनुपर्छ?
यता जाऊँ, यता उता। सानो ठिमी आइपुग्यो।
कोनी छ होला।
वा हाम्रो यस्तो देख्नु सक्नुहुन्छ गाइस।
मोबाइलमा पनि गरौँ न, भिडियो गरौँ न मोबाइलमा।
ए मोबाइलमा पनि गर्ने,
भइहाल्छ।
राम्रो छ है सिनहरू। वा 2 मिनट भइसक्यो।
खै कस्तो गऱ्यौँ ल साथीहरू, भावनाले भिडियो चाहिँ गरिरहेको थियो कस्तो के छ होइन। हामी चाहिँ यहाँनिर ठिमी आइसकेको छौँ पनि। अनि देख्न सक्नुहुन्छ आज चाहिँ धेरै घाम पनि छैन र पानी पनि छैन, पानी चाहिँ पर्छ जस्तो भइरहेछ होइन। अनि हामी चाहिँ उसको काम सक्दै सक्दै अब भावनाले कता लग्छ थाहा छैन। यो चाहिँ भावनाको मर्निङ टाइमको सहर है।
म पिराले मरिसकेँ। अब उतै अगाडि नै हो।
कता सिधै
यता चाहिँ मेरो कलेज जान्छ सायद स्टुडेन्टहरू।
ए
अनि यता चाहिँ बोडे बोडे सरस्वती खेल यतै हो, अगाडि नै हो।
पहिला तिमी कता बस्थ्यौ? ए
हेर्नु सक्नुहुनेछ तपाईँहरूले। ऊ चार्जो बाटो बोडे अगाडि अगाडि, यताबाट पनि मेरो कलेज पुग्छ।
कता कता?
हामी चाहिँ बोडे आइसकेको छौँ।
छोडेर हिँड्दा टाढो छैन रहेछ त बाबामा।
छैन टाढो त,
अँ टाढो छैन, मलाई त कस्तो टाढो लाग्यो।
तपाईँलाई त सुरुमा भएर हो के, मलाई त नजिक लागिरहेछ।
बिहान कतिवटा गाडी फेरेर आइपुग्छौ होला? सिधै हो?
तिनवटा सिधै हो।
कति साह्रो चाङ्गे चुङ्गे बाटो रहेछ हौ।
यो चाहिँ मेरो फेभरेट पानीपुरी चटपटे थियो पहिले भक्तपुर बस्दा।
खाने पहिला खान आउँथ्यौ यहाँ?
हजुर अँ
ओ यहाँ त ऊ आइपुग्यो होइन र?
के
त्यो पोखरी
मूलपानी?
मुलपानी
अब यता त मूलपानी त हो नि, तल्लो रोडै नाना।
तल्लो र
अँ तल्लो रोड नै बस्थ्यौँ हामीले।
अब ओह्रालो छ, ओह्रालो हो।
अँ अँ ओह्रालो। यो पनि हाम्रो फेभरेट थियो पहिले चाहिँ। म यता ठ्याक्कै बसेको है गाइस, ऊ परको घरमा।
अनि तिमी हिँड्दै हिँड्दै आउँछौ?
अँ हिँड्दै हिँड्दै त उमा त यहाँ त म बसमा नलागेको के पहिले सुरुदेखि नै।
ए कलेजको बस चाहिँ थियो?
अँ यो भित्र जानुपर्छ के, हामी चाहिँ लुगा लिनु चाहिँ यता जानुपर्छ यता पनि
अँ ए
ऊ त्यो परतिर
त्यसलाई अफरोड छ क्या बाटो?
अलिकति यता।
कता? I I I I off-road भनिसकेपछि त के साथीहरू, म त थुत्तुर भइहाल्छु नि।
यता चाहिँ फेरि गाउँ जस्तै छ है।
हेर्नु
यता तरकारी खेती हो नि त नाना, सब यतातिर सब तरकारी खेती हो, त्यही भएर अलिक।
हो। अनि तिम्रो धेरै हिँडखोल छ त है, यहाँबाट पनि धेरै हिँडखोल रहेछ त कलेज। कता सिधै होइन? आज भिडियो गर्ने मुड त थिएन र भिडियो बनाउँछु भन्ने सोच पनि थिएन, कति कालो देखेको म। अनि भावनाले चाहिँ ए बनाउनुपर्छ नि नाना भनेर अब भावनाले स्टार्ट गरेको छ, गर्दै यहाँसम्म आइपुगेको छ। कस्तो के छ साथीहरू होइन, तपाईँहरूले यहाँसम्म हेर्दै आउनुभएको छ भने कस्तो छ यो भन्दा अगाडिको भन्नु ल। अनि अबको भिडियो पनि भावनाले नै गर्नेछ। ऊ चाहिँ साथीको घर गएको छ कपडाहरू लिनु, उसको के के लिनु अरे। अनि त्यो भएकोले एकदमै धेरै गर्मी, अघि चाहिँ गर्मी पनि थिएन, पानी पर्ला पर्ला जस्तै भएको थियो, अहिले चाहिँ फेरि एकदमै धेरै गर्मी। यस्तो रहेछ ठाउँ चाहिँ। म चाहिँ यतातिर पहिलोचोटि होला सायद आएको। ऊ चाहिँ यता कता रे साथीको रुम त्यता गएको छ। यस्तो रहेछ अर्ग्यानिक कोलाको बोट। तपाईँहरूले देख्नुभएको छ कि छैन? देख्नुभएको छैन भने हेर्नुहोस् ल, यहाँ यस्तो छ गर्मी। आजदेखि त दसैँ लाग्यो है साथीहरू। साँच्ची तपाईँहरू सबैले जमरा राख्नुभयो होला, हामीले चाहिँ राखिन्न।
हेलो गाइस,
आइपुग्यो
के भन्नु भन्नु न।
आइपुग्यो।
हामी चाहिँ बोडे आएर पनि सामान लिएर पनि अब हामी चाहिँ त्यहाँपट्टि निलबरे मन्दिर जान लागेको छौँ।
भावना के अरे आयो मलाई घुमाउने अरे के हो?
यो गेटभित्र।
ए
अनि यता चाहिँ फेरि सरस्वती खेल जान्छ है गाइस। अनि यता चाहिँ निलबरे मन्दिर जान्छ।
निलबारी पहिरो गोर्खालीको लागि।
अनि त्यहाँ चाहिँ ठुलो पहिरो गएको छ नि त। अनि
बाटो कस्तो छ है?
त्यहाँ राम्रो छ यस्तै पिचहरू।
आकाश हेर न कस्तो राम्रो।
अनि
म नानालाई घुमाउनु लाग्दैछु,
नाना म घुमेको ठाउँमा नानालाई घुमाउनु लग्दैछु।
नानाको लागि म यहाँ गएको हो।
नानाको लागि पनि म आएको र सामान पनि थियो नि त, अनि त्यही भएर म आएको अनि घुम्नलाई।
नयाँ ठाउँ पनि हो। देखाउनु त तिम्रो सामान
ए सामान डिक्कीमा राखिसकेँ। अनि अब हामी चाहिँ निलबरे मन्दिर पनि जान्छौँ, त्यहाँ एउटा पार्क पनि छ, त्यहाँ पनि जान्छौँ। अनि
कस्तो खाले कुकुर हो यो? होला
बाटो फेरि हाम्रो नाना डेन्जर चलाउँछ नि, देख्नुहुन्छ, पछि भविष्यको राइटर हो।
ऊ जस्तै होला
डेन्जर, 2 दिन भइसक्यो यस्तो हाँक्नुहुन्छ नि।
त्यो चाहिँ हो। अनि बाटो त डेन्जर छ जस्तो छ त।
अब उता लाँदा नि हुन्छ स्कुटी, नभए राख्दा नि हुन्छ।
ऊ त्यतातिर चाहिँ छ।
त्यतातिर यस्तै घुम्ने ठाउँहरू। अनि हरियाली वातावरण देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले।
केटी जानु छैन
यहाँ सल्लाहघारी निलबरे मन्दिर हो, यतै राख्दा पनि हुन्छ तर उतै लाग्दा पनि हुन्छ। तपाईँ खुसी।
कस्तो छ उता?
उता यस्तै छ,
आहा राम्रो रहेछ हौ।
राम्रो छ। अनि आज चाहिँ म नानाको एकदम ठाउँमा लिएको छु।
कहाँसम्म जान्छ लैजाउँ न त। राम्रो भिडियो गरेको छैन भने चाहिँ म फेरि
मैले योभन्दा कति राम्रो गर्नु त हेर्नु त साथीहरू।
कहाँ कहाँ कता छ म कता छ?
हँ उता अनि
पहिरो छ त ओइ। अबुई गाडी आउँदैछ ओइ। कहाँसम्म पुग्छ यो? ओइ कोही केटी ठुलो गएको रहेछ
बाटो चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। यहाँ अस्ति भर्खर पहिरो गएकै म यतै हुँदा। अनि त्यही भएर त।
हो। उता ऊ डोजर आयो ओइ, त्यो डोजर हटाउने।
अनि यहाँ त्यही त त्यो यो अब बनाउनुको लागि त्यो ऊहरू त्यो टिफरहरूले सामानहरू ओसार्दैछ नि त। अब यहाँ बन्यो भने चाहिँ तर राम्रो हुन्छ है।
के बन्छ यहाँ? खास खास के बन्छ यहाँ?
मन्दिर छ हौ परतिर,
त्यही मन्दिर आएको झ्याप्प झ्याप्पै गयो।
दर्शन गर्नु पऱ्यो नि त होइन साथीहरू मन्दिरमा यसो। अनि यहाँ हरियाली देख्न सक्नुहुन्छ, यहाँ घाममा हामीलाई पनि देख्न सक्नुहुन्छ तपाईँहरूले।
पानी पऱ्यो भने चाहिँ यहाँसम्म मात्र होइन र?
यहाँसम्म मात्रै।
आम्मामा बाटो त डेन्जर रहेछ। कता राख्ने यतै?
अनि हामी चाहिँ आइसक्यौँ, यतै राख्नु।
ल यता देखाउनु
नानाले यहाँ पार्किङ गर्दै हुनुहुन्छ।
बाटो बनाउँदैछ, गाडीहरू आउँदैछ।
हजुर
मन्दिर हो।
त्यही त
यो गणेश भगवान, त्यो द्वारपाल निलबारे माथि
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ठुलो पहिरो गएको थियो साथीहरू।
सकिन्छ।
अनि यहाँ
बाटो त डेन्जर रहेछ है यहाँ त।
होइन, यता अस्ति माटो खाना
यो पहिरोहरू रोक्नुको लागि यहाँनिर ढुवानी
त्यो माटो सुटुक्क
सामानहरू जुटाएर बनाउँदै हुनुहुन्छ। अब तपाईँहरू देख्न सक्नुहुन्छ।
त्यहाँ गाडीहरू आउँदैछ कि त्यही भएर यहाँ भएपछि आनन्द भन्ने गाडी लाइन लाइन।
आउनु नाना। अनि यहाँ चाहिँ पहिले के म भक्तपुर बस्दा चाहिँ हामी बेलुका बेलुका जहिले आउँथ्यौँ यहाँ यतातिर डुल्नु। अनि परको पार्कमा
तिमीलाई याद भयो पहिलाको? यहाँ
बसेको ठाउँ
त्यही भएर होला उसले।
नखिच्नु है फेरि, धेरै टिभीमा आइसकेछ, मेरो चाहिँ नखिच्नु।
हजुर ए तपाईँको छैन कि बोलिदिनुहुन्छ त केही? मेरो चाहिँ फोटो नखिच्नु है। धेरै धेरै भिडियो आइसकेको छ अरे क्या। जे होस् राम्रो रहेछ ठाउँ, बन्दै रहेछ। अब मेरो लागि नयाँ हो यो ठाउँ होइन,
साह्रो याद हुँदो रहेछ क्या। अनि के भयो होला है त्यो ठाउँमा, कस्तो भयो होला है भन्ने आफूलाई मनभित्र कुराहरू धेरै खेल्दो रहेछ भनौँ।
खेल्दो रहेछ।
अनि हामी पाउँछ
यता जानु पाउँछ क्या त? जाउँ न त।
जाने
ए ल
सब अब निर्माण भइसकेपछि सब बनिसकेपछि राम्रो हुन्छ होला भन्ने मेरो सोच। तर बनेको होला। त्यहाँ पहिरो गएको थियो कि नाना यहाँनिर, त्यही भएर यताबाट पर सबै देखिन्छ देखिन्छ।
ए सरर गाउँको याद हुने यस्तोतिर आउँदाखेरि रमाइलो ठाउँ रहेछ, शीतल ठाउँ रहेछ। ठ्याक्क यहाँ आइपुग्दाखेरि चाहिँ घाम पनि चर्क्यो। म चाहिँ गलेँ।
यता पहिरो भत्किएको छ क्या।
पहिरो भत्केको छ त।
आउनु
यहाँ चाहिँ मन्दिर रे, के मन्दिर भयो भन?
निलबरे मन्दिर गाइजहरू, निलबरे मन्दिर हेर्न सक्नुहुनेछ तपाईँहरूले घुमी घुमी।
निलगढे।
नाना क्यामेरा घुमाइदिनु।
घुमी घुमी।
फाइनली हामी चाहिँ यहाँ सिरु भएकोमा आइसक्यौँ, देख्नु पनि सक्नुहुन्छ। ओ या कस्तो दामी यार सिनहरू त। हामी चाहिँ आज धेरै ठाउँ घुम्ने प्लानमा छौँ, तर यहाँ पनि घुम्यो, देख्न सक्नुहुन्छ राम्रो छ। वा नाना फोटो खिचौँ न छ। वा
म बादलहरूमा कैद छु।
गाइस हामी
यो चाहिँ बोका त यहाँ कुरै केही पनि पो बोक्दैन हौ। आफू चाहिँ यहाँ पसिनै पसिना भइसक्यो, क्रिम पनि गइसक्यो,
जाउँ न। म चाहिँ के भयो त गाइस, हामी चाहिँ अब फेरि रिसोर्ट जानेवाला छौँ, हिँड्नु लागेको। नानाले त्यहाँनिर स्कुटी स्टार्ट गर्दै हिँड्नु।
कालोहरू पनि।
बोल्नु thank you तिमीलाई यो गेट खोलिदिएकोमा, हामीले फोटो भिडियो खिच्यौँ।
हामीले यस्तै
के लिएर आउनु भएको, के गर्नलाई?
लुगा मेरो
हामी चाहिँ अब उयो परतिर रिसोर्ट जान लागेको है।
ल यस्तो छोडै बाख्रा, नत्र हामी दसैँमा लग्छौँ बोकेर खानको लागि।
बाटो देखिसक्नुहुन्छ यस्तो छ होइन। हामी चाहिँ त्यहाँ
गर्मीमा त यार आमा मोबाइल त के साह्रो तातेको यो फेरि।
बरे रिसोर्ट
निलबराही रिसोर्ट। ओए ल पाइन्छ
पाइन्छ।
के खानु?
यता चाहिँ रिसोर्ट, केही खान पऱ्यो भने, साह्रो गाह्रो पऱ्यो भने यता
पहिला खानुपर्ने होला नि।
रिसोर्टमा प्रवेश गरिसकेको छौँ। यो उकालो देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँबाट चाहिँ अघिको त्यो मन्दिर अनि त्यो जङ्गलहरू सबै देख्न चाहनु सक्नुहुन्छ। तर अन्त यहाँ त यस्तो गर्नुभएको छ, त्यहाँ सोध्नु त पाउँछ कि पाउँदैन।
म त सोध्दिनँ है, तिम्रो एरिया
दाइ हामीले अनुमति मागिसक्यौँ, माथि प्रवेश गर्न सकिन्छ रे। हामी चाहिँ अब जाँदैछौँ है उकालो।
जङ्गलको बिचमा ओइ यता कति काट्छ बाबा
अब यहाँनिर चाहिँ होइन मकैको यो यहाँ चाहिँ काठमाडौँ पुरै देख्न चाहिँ पाइन्छ भन्न चाहिँ सकिँदैन, आधी उधी चाहिँ देख्न
यहाँ हेर त।
सकिन्छ। हामी चाहिँ आज धेरै
Oh my God. ओइ म त डर लाग्यो।
आउन के दर्शकहरू हो भन।
यो केही भइहाल्यो भने के गर्नु?
हामी चाहिँ यहाँ फोटोहरू खिच्न सक्छौँ, यहाँ माथि पनि छ। अनि यता चाहिँ ललितपुर, अनि यता धुलीखेल
तिम्रोबाट खिच त, मेरो धेरै तात्यो। बाबा न मासाला झन्डै
यस्तो हो। अनि हामी चाहिँ यहाँ, हामी चाहिँ अस्तिर पहिलेतिर यहाँनिर भिडियो बनाउनु फोटो खिच्न आउँथ्यौँ कि यहाँ भक्तपुर पढ्दाखेरि चाहिँ, बस्दाखेरि भनौँ न, पढ्नु त पढिरहेको छु, बस्दाखेरि चाहिँ। अनि यहाँको याद आएर नानालाई आज जाउँ है भनेर आएको नि। साथीहरू हाम्रो भिडियो हेरिदिनु होला अन्तिमसम्म।
पटक पटक म त्यही भन्दैछु भन।
म पटक पटक त्यही कुरा दोहोऱ्याउँदैछु।
ल छिटो फोटो खिच न, घामले पोलिसक्यो।
हामी चाहिँ बोडेबाट फर्किसक्यौँ है।
तर हाइवेमा गर न।
यहाँ पनि त हाइवे नि छ नि, ऊ हाइवे निक्लिनु लागिसक्यो, निक्लिनु त केही छैन।
र त यो बाटो एकदम झ्याक है, बोलाउ
हामी चाहिँ अनि मेरो चस्मा, गुच्चीको चस्मा कालो हो के हो गीत पनि मलाई थाहा हुँदैन। त्यही नि मैले नानाको चस्मा लाएर हिँडिरहेको छु, आँखामा फोट बस्छ भनेर साथीहरू। हामी चाहिँ पुरा सानो ठिमी निक्लिनु सक्ने। अब यहाँबाट चाहिँ ठ्याक्क सानो ठिमी निक्लेर भित्र पसेर चाहिँ हामी गट्ठा घर निक्लिन्छौँ। अनि त्यहाँबाट चाहिँ हामी सिधै कोटेश्वर पुगेर चाहिँ हामी ललितपुर पुग्छौँ। हामी चाहिँ आज दिदीबहिनी एकदम घुमाइमा छौँ। हेर्दै गर्नु होला हाम्रो भिडियो अन्तिमसम्म हामी के के गर्दैछौँ भनेर देख्न सक्नुहुनेछ गाइजहरू। हाम्रो यहाँ रोड एकदम राम्रो छ। यो सानो ठिमीको रोड हो। रोड अगाडि पेप्सी कोलाबाट जाने त नाना, तर बाबा गट्ठा घरबाटै जा।
बाटो बाटो चिन्छौ?
चिन्छु।
के जानु उनीहरूले चिन्छ होइन त खोजेको।
यसो देख्न सक्नुहुनेछ आदर्श माध्यमिक विद्यालय चाहिँ कलेज पनि हो साथीहरू, स्कुल पनि हो। अनि यो पनि बाटो चाहिँ बोडेबाटै आउने बाटो है गाइस। केटी पेटा पेटा बोलिरहेछ भन्नुहुन्छ होला भरे भिडियो हेर्दा नाना तपाईँको साथीहरूले अनि यो केटी चाहिँ किन पेटा पेटा बोलिरहेछ भनेर सोच्यो भने के भन्नुहुन्छ? हुन्छ? म पनि अब
क्याम्पस पढ्ने भन्ने
क्याम्पस त पढ्ने हो।
तर बाटो चाहिँ नभुल है बोल्नुको निम्ति।
बाटो भुल्दिनँ। अब यो अगाडि पेप्सी कोला हो। अनि पहिला त यता कति हिँडेको क्या नाना म।
कसरी हेर्ने तिमी?
यहाँबाट पनि निक्लिन्छ नाना, यताबाट पनि जानु सक्छौँ हामीले त्यो बोडे। ए पेप्सी कोला खोला देख्नुहुन्छ। अनि पेप्सी कोलाको पुल चाहिँ यही हो, देख्न सक्नुहुनेछ तपाईँहरूले। अब हामी चाहिँ अगाडि बढ्दैछौँ। यहाँबाट चाहिँ हामी ठ्याक्कै जडीबुटी निक्लिन्छ है, हेर्दै जानु होला। हेर्दै जानु होला भने चाहिँ धेरै भनिसकेँ, तर म सुरु सुरु हो नि त साथीहरू, त्यही भएर के अलिक भन्नु नआएको बोल्नु नआएको त्यस्तो माइन्ड नगरिदिनु होला म बोलेकोमा। नानाको बहिनी हो नि त। अनि अब मेरो पनि युट्युब च्यानल चाहिँ छिटै खोल्छु भनेर चाहिँ सोध्छ साथीहरू।
सपोर्ट गर्नु होला।
त्यहाँबाट चाहिँ म डेन्जर बोल्ने हुन्छु, मलाई बेबोले पनि छुनु सक्दैन। देख्नु सक्नुहुनेछ आज चाहिँ गाई साथीहरू धेरै घाम लागेर नाना चाहिँ सेतो हुनुहुन्छ नि त, अनि कालो हुन्छु भनेर एकदम डराइराख्नु भएको छ। तर त्यस्तो डराउनु पर्दैन, किनकि उहाँ अलरेडी सेतो हुनुहुन्छ। नापिस होइन हो, हेरेर कमेन्ट गर्नु होला। तर म चाहिँ अलरेडी कालो छु है साथीहरू, तपाईँलाई थाहा छैन होला। टिकटकको फिल्टरले चाहिँ सेतो होइन राम्रो आउँछ। अनि त्यति त यता हो, त्यति त गर्नु परिहाल्यो नि होइन साथीहरू। अब टिकटक बनाउँदा त कालो लाउने भएन फिल्टर।
अगाडि के गर्छ बाटो क्रस गरेको है भाइ? ल दिन्छ
म पछि बसेर बोलिरहेको छु, सुरु गरेँ।
फेरि
साथीहरू हामी चाहिँ कोटेश्वर आइसकेको छौँ जामबाट उम्केर।
अब मेरो बाटो
अनि अब चाहिँ यहाँ कोटेश्वर देख्न सक्नुहुनेछ तपाईँहरूले। अब
जाम देखाउ न।
जाम देख्न सक्नुहुनेछ गाइस तपाईँहरूले।
अब हुँदैन, अब रोड टाइट हो, त्यसपछि देख्नु हुँदैन।
हाम्रो बाटो चाहिँ खुल्ला छ है।
हामी यता ऊ त्यो आर्मीहरू हेर, त्यसपछि बिस्तारै भएछ।
अनि यता देख्न सक्नुहुन्छ जाम, पुरै जाम छ। हामी चाहिँ खुल्ला बाटो रफ्तारमा हिँड्दैछौँ। फेरि अस्ति धन।